धन्यवाद उद्घोषकज्यू, श्रद्धेय सभाका सभापति महोदय, प्रमुख अतिथि, अतिथिगण, न्यायको घुम्टोडी बस्नुभएका र जुनको ज्योति र सूर्यको किरण छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्र लगायत उपस्थित सम्पूर्ण सज्जनबिनहरूमा म अर्जुन आचार्यको तर्फबाट र मेरो विद्यालय एसओएस हर्मन माइनरको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज प्रोफेसनल स्पिच कम्पिटिसन 2074को फाइनल चरणमा म अग्रज पुस्ता हाम्रा धरोहर भन्ने विषयमा आफ्नो वक्तृत्व प्रस्तुत गर्न चाहन्छु। योभन्दा पहिले हामी विद्यार्थीहरूका भित्री प्रतिभालाई तिखार्ने उद्देश्य लिएर यस वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्नुभएकोमा म यस आयोजक कमिटीप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै भूमिका नबाँधिकन समयको मध्यनजर गर्दै म आफ्नो विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। मेरो विषय हाम्रा अग्रज पुस्ता हाम्रो धरोहर भन्ने विषय रहेको छ। साँच्चीकै आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखान हाम्रो नेपाली समाजमा प्रचलित छ। यसबाट पनि हामी प्रष्ट हुन सक्दछौँ कि अग्रज पुस्ताहरूको महत्त्व र अग्रज पुस्ताहरूको अपरिहार्यता हो। अग्रज पुस्ताहरूको आज खाँचो छ। अग्रज पुस्ताहरू भन्नाले हाम्रा बाउ बाजे, हाम्रा बुवा हजुरबुबा र हाम्रा हजुरआमाहरूलाई बुझ्दछौँ भने धरोहर भनेका हाम्रा मार्गनिर्देशक, हाम्रा कलमका रूपमा पनि म नाम दिन चाहन्छु, किनकि जसले हाम्रा जीवन्त शब्दहरूलाई हाम्रा जीवनका सेता पानाहरूमा, खाली पानाहरूमा लेख्न सिकाउँदछन्। त्यसैले म हाम्रा अग्रज पुस्तालाई धरोहर भन्दा पनि धरोहर लगायत एउटा जीवन कोर्ने एउटा कलमको नाम पनि दिन चाहन्छु। र हाम्रा अग्रज पुस्ताहरूले हामीलाई एउटा नयाँ मार्गनिर्देशन दिएका हुन्छन्। यदि अग्रज पुस्ताहरूले हामीलाई मार्गनिर्देशन दिन सकेनन् भने, हामीले अग्रज पुस्ताहरूका कुरा सुनेनौँ भने, उनीहरू हाम्रा धरोहर बन्न सकेनन् भने नेपालको 40.1% युवा के गर्छ? विश्वमा विदेशिएका करिब 60 लाख युवाहरू अब विदेशिएका छन्। ती विदेशिएका 40.1%, 60 लाख ती युवाहरूले यदि धरोहरहरूको, हाम्रा अग्रज पुस्ताहरूको सही मार्ग निर्देशन नपाएर आज आमाका ती रुँदै गरेका आँसुहरू देख्दै आफ्नो श्रीमती भर्खर बिहा गरेर श्रीमती घरमा छोडेर विदेशिनु परेको र खाडीको ती जेलहरूमा बस्दै गर्नु परेको अवस्था हाम्रो यहाँ छ, नेपालमा रहेको छ। हामीले यदि अग्रज पुस्ताहरूको कुरा सुन्यौँ भने हामीले सही मार्ग निर्देशन पाउन सक्छौँ, हामीले एउटा सही बाटो अँगाल्न सक्छौँ, जसका कारणले गर्दा हामी राष्ट्र एउटा परिवर्तनको, एउटा समृद्ध नेपालको कल्पना गर्न सक्दछौँ। 40.1% अर्जुनहरूले यदि राष्ट्र बिर्सिए, राष्ट्रियता बिर्सिए, यदि अग्रज पुस्ताहरूको कुरा बिर्सिए र 40.1% अथवा ती 60 लाख युवाहरूले, 60 लाख अर्जुनहरूले अग्रज पुस्ताहरूका कुरा सुनेन भने के होला यो समृद्ध राष्ट्र भनिएको नेपालको हालत अथवा अवस्था? त्यसैले प्रत्येक व्यक्तिले अग्रज पुस्ताको कुरा सुन्न जरुरी छ। अग्रज पुस्ताहरू हाम्रा मार्गनिर्देशक हुन्। मलाई हजुरबुबाले, मेरा बुबाहरूले सधैँ कथा सुनाउने गर्नुहुन्छ, जुन कुराबाट मैले एउटा मार्गनिर्देशन पाउने गरेको छु। मेरा हजुरबुबाहरू, मेरा बुबाहरू र मेरा आमा हजुरआमाहरूले मलाई कथा सुनाउने गर्नुहुन्छ, भन्नुहुन्छ, घरि नदीका कथा सुनाउनुहुन्छ, घरि हिम जङ्गल पहाडका कुरा सुनाउनुहुन्छ। नदीले हामीलाई के सिकाएको छ? नदीले एउटा अटलता सिकाएको छ। हाम्रो एउटा 8 कक्षाको, 9 कक्षाको नेपाली पुस्तकमा एउटा छ, म चोर हुँ भन्ने निबन्ध। त्यसबाट पनि धेरै सिकाएको छ। नदीले अटलता सिकाएको छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। नदीले निर्भीकता सिकाएको छ भन्ने कुरा उल्लेख गरिएको छ र नदीले अविरलता सिकाएको छ भन्ने कुरा सिकाइएको छ र नदीले निश्चलता सिकाएको छ भन्ने कुरा सुनिन्छ। हाम्रा हजुरबुबाले मलाई सभ्यता सिकाउनुहुन्छ, मानवता सिकाउनुहुन्छ। मेरो हजुरबुबाले अग्रज पुस्ताहरू, मेरो हजुरबुबा मात्र भन्दिनँ म, सम्पूर्ण अग्रज पुस्ताहरूले मानव सभ्यता सिकाउनुहुन्छ र भन्ने गर्नुहुन्छ, बाबु सभ्य र असभ्य समाजको तुलना गर्दा अनुशासनलाई पहिलो मापदण्ड बनाइन्छ है, त्यसैले अनुशासनलाई सधैँ आत्मसात राख। म त्यही कुरा मानेर अघि लम्किएको छु। म त्यो नेपाली हुँ, म त्यो व्यक्ति हुँ, म त्यो अग्रज व्यक्तिहरूको मार्गनिर्देशन पाएको त्यो व्यक्ति हुँ जसले यहाँ भिख माग्दै गरेको कुनै व्यक्ति देख्दा, कुनै आफू एउटा कुनै अपाङ्गलाई देख्दा, कुनै उनीहरूलाई कुनै पनि काम गरेर अप्ठ्यारो भइरहेको बेलामा त्यत्तिकै आँखाले देख्दा देख्दै छोडेर हिँड्ने म त्यो व्यक्ति होइन र ती अग्रज पुस्ताहरूको मार्गनिर्देशन पाएको म त्यो व्यक्ति होइन। अवश्य पनि गर्दिनँ। मार्गनिर्देशन दिएका छन् मेरा अग्रज पुस्ताहरूले। अग्रज पुस्ताहरूले मलाई, अग्रज पुस्ताहरू मेरा धरोहर बनेका छन्। हाम्रा अग्रज पुस्ताहरूले विभिन्न कुराहरू सिकाएर मलाई एउटा सभ्य समाजको, सभ्य नागरिक र सभ्य राष्ट्रको एउटा सभ्य कुशल भविष्यको नेतृत्वकर्ता पनि बनाउन सकेका छन्। त्यसैले म हाम्रा अग्रज पुस्ताहरूलाई धरोहर बनेकोमा म आफ्ना अग्रज पुस्ताहरूलाई धरोहर मान्न हृदयदेखि नै तयार छु र म आफ्ना अग्रज पुस्ताहरूलाई सम्मान पनि प्रकट गर्न चाहन्छु।
हाम्रा अग्रज पुस्ताहरूले हामीलाई मार्गनिर्देशन दिएका छन्। हाम्रा अग्रज पुस्ताहरूले उनीहरूको समयमा भोगेका कुराहरू, उनीहरूका ज्ञान, सिप र कलाहरू आफ्नो हाम्रो परिवेशमा सिकाएका छन्। उनीहरूले उतिखेर त्यो जमानामा सिकेका कुराहरू हामीहरू यो जमानामा पालना गर्दैछौँ। यदिहरू अग्रज पुस्ताहरूले हामीलाई सही मार्गनिर्देशन दिन सकेनन् भने, अग्रज पुस्ताहरूले हामीलाई सही मार्गनिर्देशन यदि दिन चाहेनन्, यदि हाम्रा ती अग्रज पुस्ताहरूले हामीहरू धरोहर बन्न सकेनन् भने, ती व्यक्तिहरूले हामीहरूलाई सही मार्गनिर्देशन दिन सकेनन् भने हाम्रो व्यक्तित्व विकास मात्र होइन, समाज रूपान्तरणका कुरादेखि लगेर राष्ट्र समृद्धिको कुरासम्म पनि एकदमै ठुलो असर पर्ने गर्दछ। त्यसैले हाम्रा अग्रज पुस्ताहरूलाई हामीले ससम्मान गर्न जरुरी छ। हाम्रा अग्रज पुस्ताहरूलाई हामीले मार्गनिर्देशन पाउन मान्न जरुरी छ। हाम्रा अग्रज पुस्ताहरूलाई, आमा बुबाहरूलाई, मैले एउटा स्ट्याटस देखेको थिएँ फेसबुकमा, भन्दै थिए 9 महिना गर्भमा राखेर आमाले बालकलाई यो धरतीमा निकालिन्, बाबाले आफ्नो छोराका निमित्त अटलता, निर्भीकता र एउटा पिर्तभाव निकाले, तर त्यही छोरा आज तिनै आमा बुबाहरूलाई घरबाट निकाल्दैछ। यो सभ्यताहरू, असभ्य सभ्यताहरू, यी असभ्यता कुराका कुराहरू हाम्रा अग्रज पुस्ताका कुराहरू नसुनेकै कारणले गर्दा हो, अग्रज पुस्ताहरूलाई आफ्नो मार्गनिर्देशन नपाएकै कारणले गर्दा हो। हाम्रा अग्रज पुस्ताहरूले हामीलाई यी सारा कुराहरू सिकाउँदा सिकाउँदै पनि हाम्रा अग्रज पुस्ताहरूलाई हामीले हेलचक्राइ गर्ने र हाम्रा अग्रज पुस्ताहरूलाई हामीले मार्गनिर्देशन निर्देशक नमानेर हाम्रा अग्रज पुस्ताहरूलाई हामीले आफ्नो मार्गनिर्देशन अथवा एउटा कलम नमान्ने हो भने हाम्रो व्यक्तित्व विकास होइन, समाज होइन, राष्ट्र समृद्धि कुनै पनि कुराहरू सम्भव छैन जस्तो मलाई लाग्छ। यदि हामीले हाम्रा अग्रज पुस्ताहरूलाई आफ्नो धरोहर मान्यौँ भने, हामीलाई अग्रज पुस्ताहरूलाई हामीले एउटा कलम मान्यौँ भने हामीहरू स्वतन्त्र रूपमा सहज तरिकाले हाम्रा जीवनका सुखम शब्दहरू लेख्न सक्दछौँ। त्यसैले प्रत्येक व्यक्तिले अग्रज व्यक्तिहरूको सम्मान गर्न जरुरी छ, अग्रज व्यक्तिहरूको मार्गनिर्देशन मान्न जरुरी छ र उनीहरूलाई आफ्नो धरोहर मान्न जरुरी छ। यदि हाम्रा अग्रज पुस्ताहरूको अभाव भयो भने हामी अग्रज मान्छे भनिन्छ, मान्छे बालक दुई पटक हुन्छ अरे। जब ऊ सानो हुन्छ बाल्य अवस्था त्यो बेला, र अर्को चाहिँ जब मान्छे बुढेसकाल लाग्छ त्यति बेला मान्छे वृद्ध भएको बेलामा मान्छे अर्को पटक बालक हुन्छ। यसरी दुई पटक बालक हुने हाम्रा अग्रज पुस्ताहरूलाई हामीले हेलचक्राइ गरेका हुन्छौँ, उनीहरूलाई सम्मान दिएका हुँदैनौँ, स्याहार दिएका हुँदैनौँ र उनीहरूका अर्ती उपदेश दिन चाहेका हुँदैनौँ। र भनिन्छ हाम्रा कैयौँ अहिले हामी यो जेनेरेसन ग्यापको कुरा गर्छौँ र हामीले विभिन्न सभ्यता असभ्यताका विभिन्न हाम्रा वेस्टर्न कल्चरहरू भित्रिएका कारणले गर्दा आजभोलिका व्यक्तिहरूले आफ्ना अग्रज व्यक्तिहरूको कुरा सुन्न चाहेका छैनन् र सुनेका पनि छैनन्, जसका कारणले गर्दा उनीहरूले जीवनमा ठुलो चुनौतीसँग ठक्कर खानुपर्ने भएको छ, जुन जीवनमा ठुलो चुनौतीको सामना गर्नुपर्ने भएको छ। यदि उनीहरूले हाम्रा अग्रज पुस्ताहरूले सुनेका कुरा, भोगेका कुरा र देखेका कुराहरू अग्रज पुस्ताहरूले हामीलाई यदि सिकायो भने, अग्रज पुस्ताका कुराहरू हामीले गऱ्यौँ भने हाम्रो जीवन चाहिँ सुख र एउटा सरल बन्न सक्दछ। भनिन्छ अग्रज कुनै पनि एउटा महान व्यक्तिले भनेका छन्, तिमी आफ्नो जीवन सरल बनाउन चाहन्छौ भने तिमी अग्रज व्यक्तिको कुरा सुन्ने गर, किनकि तिम्रो सम्पूर्ण जीवन भोगेर थाहा पाउनका निमित्त तिमीसँग समय पर्याप्त छैन र तिमी पर्याप्त जिउन सक्दैनौ। त्यसैले यदि हामीले सारा जीवन उपयोगी कुराहरू सिक्न जरुरी छ, सिक्ने हो भने यदि हामीले सारा जीवन कसरी जिउने, हाम्रा जीवन उपयोगी कुराहरू हामीले सिक्नलाई आफै भोगेर सिक्छु भनी अघि लाग्ने हो भने कुनै पनि व्यक्ति सफल हुन सक्दैन। त्यसैले प्रत्येक व्यक्तिहरूले अग्रज पुस्ताका कुरा पनि सुन्न जरुरी छ। हामीसँग सम्पूर्ण जीवन नै भोगेर सिक्नका निमित्त हामीसँग पर्याप्त समय छैन। त्यसैले प्रत्येक व्यक्तिले अग्रज व्यक्तिहरूका कुरा सुनेर आफूले त्यहीलाई मार्ग निर्देशन मानेर अगाडि बढ्न जरुरी छ। र हाम्रा अग्रज पुस्ताहरू हाम्रा एउटा कलम हुन्। हाम्रा अग्रज पुस्ताहरूले हामीलाई मार्गनिर्देशन दिन्छन्। यदि हाम्रा अग्रज पुस्ताहरूले राष्ट्र चलाउने मात्रै भन्दैन म, हाम्रा अग्रज पुस्ताहरूले यदिलाई हाम्रो सही नेतृत्वकर्ता, राष्ट्रका नेताहरूलाई, नेतृत्वकर्ताहरूलाई यदि सही सुझाव सल्लाहहरू दिए, सही समृद्धिका अवधारणाहरू ल्याएर सुनाए, आफ्ना जीवनमा भोगेका कुराहरू उनीहरूलाई सिकाए र आफ्नो नयाँ ज्ञान र उनीहरूको अग्रज पुस्ताहरूको तिनीहरूको भोगाई र हाम्रा नयाँ पुस्ताहरूको ज्ञानलाई यदि मिलाउने हो भने समृद्ध नेपालको कल्पना गर्न पछि छ जस्तो मलाई लाग्दैन। त्यसैले राष्ट्र समृद्धि, समाज रूपान्तरण, व्यक्तित्व सभ्यता र व्यक्तित्व विकासका निमित्त अग्रज पुस्ताहरू हाम्रा धरोहर बन्न जरुरी छ। अग्रज पुस्ताहरूको मार्ग निर्देशन माग्न जरुरी छ र अग्रज पुस्ताहरू हाम्रा निमित्त एउटा जीवनका सुगम शब्दहरू कोर्ने कलम बन्न जरुरी छ भन्दै आफ्नो वक्तृत्व अहिले यहीँ शेष गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। शुभ दिन, शुभ कार्य।